はい、皆さん、改めてこんにちは。お元気ですか？सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यो चाहिँ हाम्रो यो जुन निहोङ्गो सौ मातोमे छ, निहोङ्गो सौ मातोमेको लास्ट भिडियो हो। I mean भोकाबुलरीको चाहिँ लास्ट भिडियो गोइको, जुन चाहिँ अहिलेसम्म हामीले योले शुद्ध 36वटा चाहिँ लेसनहरू चाहिँ कभर गरेको छौँ। तपाईँहरूलाई यो भिडियोहरू चाहिँ के कस्तो लागिराखेको छ तल कमेन्ट गरेर कमेन्टमा चाहिँ जानकारी दिन सक्नुहुन्छ। प्लस अब यसपछि तपाईँहरू के चाहनुहुन्छ भन्ने कुरा पनि मलाई कमेन्टमा चाहिँ भन्न सक्नुहुन्छ। यसकै रेन्चीहरू चाहनुहुन्छ कि, मातोमे मन्दाइहरू चाहनुहुन्छ कि, अथवा यसकै चाहिँ अरू कुराहरू चाहिँ कभर गरिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ, या तपाईँहरू चाहिँ अनलाइन क्लासकै खोजीमा हुनुहुन्छ भने पनि हाम्रो अनलाइन क्लास पनि भइराखेकै छ। प्लस तपाईँहरूले चाहिँ रेकर्डेड क्लास चाहिँ एक्सेस गर्न पनि सक्नुहुन्छ वेबसाइटबाट। मैले वेबसाइटको लिङ्कहरू तल डिस्क्रिप्सनमा चाहिँ राखिदिएको छु। यो अब आज हाम्रो फाइनल लास्ट लेसन हो भोकाबुलरीको। र यसपछि जुन धेरैजनाले रिक्वेस्ट गरिरहनु भएको छ SSW2 को चाहिँ भोकाबुलरीहरूको भिडियो बनाइदिनु पर्यो भनेर, प्लस अब भोकाबुलरीकै भिडियोहरू साथसाथै यदि तपाईँहरूलाई चाहिँ SSW2 को चाहिँ क्लासहरू पनि चाहिएको छ भने अब बिस्तारै वेबसाइटमा चाहिँ उपलब्ध हुन्छ। प्लस अरू कुनै क्लासहरूको खोजीमा हुनुहुन्छ, स्किलको क्लासहरू या भनौँ ल्याङ्ग्वेजको क्लासहरू भने तिनीहरू पनि वेबसाइटमा चाहिँ एभाइलेबल हुन्छ है। हाई मिनासान, आज चाहिँ हाम्रो लास्ट यो जुन निहोङ्गो सौ मातोमे एन्सानको चाहिँ भोकाबुलरीको भिडियो हो, यसलाई चाहिँ हामीहरू चुजुके गर्छौँ। हाई हाजिमेमा सियो। ओके देश, अब आज विशेष गरी हामी यो विक 6 को चाहिँ डे 6 मा छौँ, अर्थात् यो निहोङ्गो सौ मातोमे यानसानको चाहिँ हामी आज लास्ट लेसनमा छौँ। यो गोमेन यानसानको गोइको है, फेरि आजबाट चाहिँ पढाउनु हुन्न भन्ने हिसाबले चाहिँ होइन कि अहिले तोरी आएछु गोइको चाहिँ हामी लास्टमा छौँ। यसको पनि मातोमे मन्दाइहरू हामीले गर्नै बाँकी छ, त्यो हुनाले पहिला तोरी आएछु यो जुन हामीले मातोमे त्यो अभयमास्यो भन्ने जुन दाई रुक्सुमा चाहिँ पढिराखेका छौँ, अर्थात् आज हामी यसकै मुइखामेमा छौँ र यसमा गएको लेसन इस्खामेमै पढेको मारुइची, विशेष गरी इमिगा ताकुसान आरु दौसीको चाहिँ मारुइची हामीले गएको लेसनमा कभर गरेका थियौँ भने यो चाहिँ के भयो त, यो मारुनी भयो है। अर्थात् त्यही नै हो, कन्टेक्स्ट त्यही नै हो। मैले यही अनुसारको चाहिँ अथवा यही हामीले जुन यो 6th विकमा चाहिँ पढिराखेका छौँ यही कुराहरू चाहिँ जुन यहाँ नपढेका कुराहरू अथवा यहीँ पढेका कुराहरू पनि एउटा दुईवटा पढे होला, त्यसमा अन्यथा नलिनु होला, फेरि यहाँ नपढे भनेर दुई चारवटा त यहाँ पढिसकेकै रहेछ भन्नु होला। जुन मैले पछिको जुन 120वटा जुन भोकाबुलरीहरू छ त्यसमा बढी जस्ता अलिकति धेरै प्रयोग हुने, कन्भर्सेसनहरूमा धेरै प्रयोग हुने खालका कुराहरू मैले त्यहाँ राखिदिएको छु र साथै अब बिस्तारै त्यसमा म थपिदिँदै पनि जान्छु समय मिलाएर है। ओके देश, अहिले तोरी आएजो यहाँ दुईजना ओनानो हितोहरूले चाहिँ कुराकानी गर्दैछन् है, विशेष गरी दुईजना ओनानो हितोहरूले कुराकानी गर्दैछन्। जस्तो यता लेफ्ट साइडपट्टिको ओनानो हितोले चाहिँ जस्तो वातासी है, वातासी राइगेचु तोखानी है, राइगेचु तोखानी भनेको अब आउने महिनाको चाहिँ 10 तारिकमा भन्न खोजेको हो। त्यस्तै गरेर अहिले तोरी आएजु जस्तो हावा नर्मल्ली जस्तो हावाई दे भनेर भन्दैछ, नर्मल्ली कुनै ठाउँको नामको हिसाबमा भन्न खोजिएको हो। जस्तो हावाई दे केकोन सिकी ओ हागेरुनो भनेर भन्दैछ। विशेष गरी केकोन सिकी भनेको विवाह समारोहको हिसाबले है, केकोन सिकी भनेर। त्यस्तै गरेर चुगो ओ चुकेते कितेने भनेर सायद उसले चाहिँ बेको चाहिँ कार्ड दिएको जस्तो छ यो अर्को नानो हेरोलाई जुन लेफ्ट साइडपट्टि छ है, गोमेन राइट साइडपट्टि छ। अहिले तोरी आएछ यहाँ, अब यहाँ जस्तो विवाह गरेको खालको यहाँ पिक्चरको हिसाबले चाहिँ राखिदिएको छ। सन्ना भनेर उसले के गरिराखेको छ त, अलिकति अब सुरुमै हुन्छ पनि भन्न मिलेन, हुँदैन पनि भन्न मिलेन। जस्तो अब के हुने इवारेते म यो त्यही हो धातेरुनो वा मुजुखासी वा भनेर भन्दैछ है। आगो मेरो गोमेन नासाई दाइजोबु देसु का? आवाज ठिक छ?
छ सेन्सेई।
नेटले गर्दा हो कि अथवा नोइज चाहिँ आएको?
बेला बेलामा भाइब्रेट भएको छ सेन्सेई।
ब्याक साउन्ड हुन्छ नि सेन्सेई, त्यस्तो आएको छ कि ब्याक पछाडि साउन्ड।
के नोइज ए गोमेन गोमेन यो ऊ होला, यो के भन्छ कम्प्युटर उड्ला जसरी त्यो फ्यान नोइज आइरह होला, सायद फ्यानको नोइज होला। मैले नोइज क्यान्सलेसन भनेर राखेको छु है। जा म चाहिँ नाइ, म अलिकति सिपियु भन्दा परै बस्छु है त। ओके, जा हेरौँ है। जा सोन्ना के नि वारेते म भनेको यसो अचानक भनेर भन्न खोजेको क्या। जस्तो अब सन्ना भनेको चाहिँ विशेष गरी अन्नानोइतहरूले युज गर्ने हिसाबले भन्न खोजेको हो। जस्तो अब क्यु नि हिवारेते म यो त्यही हो तातेरु नवा मुजुखासी वा भनेर भन्दैछ है। यसरी झट्ट भनेर त कहाँ अब प्लानहरू बनाउनलाई त गाह्रो हुन्छ नि, समस्या पर्छ नि भनेर भन्दैछ। इचियो है, इचियो हुन चाहिँ अहिले यहाँ इचियो भनेर अब प्रोनाउन्सिएसनको हिसाबमा तर इच्यौ भन्छौँ है हामीले भन्दाखेरि, जुन अब लेखाइको हिसाबमा भन्दाखेरि इचिओ हो, तर पनि इच्यौ इच्यौ भन्छौँ। इच्यौ भनेको अहिले तोरी आएजु भन्न खोजे है, अहिलेलाई भन्न खोजेको। तोरी आएजुको एकदमै के भन्ने ठ्याक्कै अब रिप्लेस गर्न मिल्ने खालको चाहिँ हो है। सोक्का हो नि, मैले म्युट गरिदिएँ ल त्यसो भए। म फेरि उहाँकोबाट भए त मलाई पनि आउँथ्यो होला नोइज, मेरैबाट हो कि हुन त। फेरि हिजो अस्ति पनि साइयो सुइयो त हुन्थ्यो ल्यापटप है, अथवा ल्यापटप त आज बन्द छ, सिपियु कराउँथ्यो होला है। जा यी वा अहिले तोरी आएजु हेरौँ है त। जस्तो अहिलेलाई इच्छौ भनेको तोरी आएजु भन्ने उसलाई इच्छौ भनेर भन्न मिल्छ, तर बढी जस्तो चाहिँ इच्छौ होइत्यो कुने है, अथवा इच्छौ इत्तेकीमा है, अहिलेलाई चाहिँ गएर आउँछु भने जस्तो अथवा अहिलेलाई यहीँ राख्छु भने जस्तो धेरै तरिकामा चाहिँ प्रयोग गरिन्छ। त्यस्तै गरेर तेच्यौ नि चुइते ओकु केदो भनेर भन्दैछ। उसले आफ्नो यहाँ जुन टेक्स्ट बुक छ अथवा टेक्स्ट बुक त के भन्नु, अहिलेलाई जुन नोटबुक छ नोटबुकमा चाहिँ म लेखिराख्छु तर भनेको छ। पक्कै पनि ऊ नआउने नजाने नै स्योर छ, किनकि उसले सुन्न भनेर अगाडि नै अलिकति ऊ भनिसक्यो। त्यस्तै गरेर कहाँ अचानक भनेर हुन्छ, तिमीले जतिखेर भन्यो त्यतिखेर कहाँ मैले टाइम मिलाउनु मिल्छ र भन्ने हिसाबले भन्दैछ, अथवा यो त्यही कहाँ मैले बनाउनु मिल्छ भन्दैछ, गाह्रो छ भन्दैछ है। इच्छौ भनेको अहिलेलाई अब आउँछ आउँदैन थाहा छैन, तर अहिलेलाई त्यो लेख्नु चाहिँ लेखिरहेको छु। विशेष गरी जुन तेच्यौको कुरा छ, अर्थात् हामीले सायद गएको लास्ट खान्जीको क्लासमा पनि छलफल गरेका थियौँ। सानोभन्दा सानो कुरा भयो भने पनि जापानिजहरूले तेच्यौमा लेखिहाल्छन् है। अर्थात् त्यो जुन सानो पकेट नोटबुक हुन्छ अथवा रफ पेपरहरू हुन्छ तिनीहरूमा उनीहरूले लेखिहाल्छन्। त्यो हिसाबमा चाहिँ अहिले भन्न खोजिएको हो तोरी आएको। ओके देश जा माता ओबय मास्यो नो तकोरे किमास्यो जा। अहिले विशेष गरी हामीले गएको जुन इस्कामेमै पढेका कुराहरूलाई कन्टिन्यू गर्दैछौँ। जस्तो ताचु तातेरु भनेर भन्दैछ, विशेष गरी उठ्नु, बनाउनु, बित्नु। बित्नु भनेको अहिले समयको हिसाबले है, फेरि मृत्यु हुनु भन्न खोजेको होइन, त्यो गलत नबुझ्नु होला। अवस्था अनुसार फरक अर्थ भनेको छ। हामीले विशेष गरी अब इमिका ताक्सान दोषी भनेर पढिराखेका छौँ, त्यो हुनाले अभियसली पनि विभिन्न अवस्था अनुसार चाहिँ यसका अर्थहरू फरक जाने नै भइहाल्यो है। ओके, अहिले ठिक छ भने त भइहाल्यो है। ओके देश जा हेरौँ है त। जस्तो हामीले हुन त युज गर्ने हिसाबमा सोका यो देरो मैले फेरि हटाएको रहेनछु है, यो चेक गर्नुपर्ने दोहोऱ्याएर मैले यो बनाएको धेरै समय भयो है। गोमेन्नासाई जा सेकी हो ताचु भनेर भन्दैछ। सेकी हो ताचु भनेको अहिले तोरी आएछु सिटबाट उठ्नु भन्न खोजेको, ठ्याक्कै त्यसको अब हान्ताईको हिसाबले यहाँ सुवारु भनेको छ, हान्ताईको हिसाबमा है, सिटबाट उठ्नु अथवा सिटमा बस्नु भन्ने हिसाबले सेकिनी। अब सेकी हो सुवारुको त हुँदैन, सेकिनी सुवारुको हिसाबमा चाहिँ अब सिटमा चाहिँ के गर्नु बस्नु भन्न खोजिएको है। जा अर्को छ अब यो त सुनिराखेकै हो, हुन त यो पनि सुनिराखेकै हो। जिखानका ताचु भन्यो भने सुनिराखेकै कुरा हो हुन त है। जिखानका ताचु दा तारा दोयो इमी देशका मिनासा के भने होला?
टाइम पास गर्नु।
समय बित्नु, कट्नु।
समय बित।
सो समय बित्नु है, विशेष गरी जिखानका सुगिरुको देश अथवा समय चाहिँ बित्ने कुरालाई नै विशेष गरी हामीले के भन्छौँ त जिखानका ताचु भन्छौँ। अब जिखानका ताचु बित्नु भन्नुको अर्थ फेरि त्यही अघि भने जस्तै गलत अर्थको हिसाबमा नजाओस् कि समय चाहिँ के भन्ने त्यसलाई बित्नु नै त भन्छ नि है, अरू केही छ र भन्न मिल्ने, बित्नु नै भनिन्छ होला। सो अहिलेलाई जिखानका ताचु भन्यो भने चाहिँ समय चाहिँ कट्नु। सो अझै राम्रो, बित्नुभन्दा पनि कट्नु भन्दाखेरि बेटर होला है। समय चाहिँ कट्नु, जस्तो अब काम गरेर समय बित्न सक्छ अथवा कट्न सक्छ, त्यही हिसाबमा विशेष गरी जिखानगा सुगिरुकोतो भनेर यसो याद राख्नु, समय बित्नु भनेर है। त्यस्तै गरेर उवासागा ताचु, उवासागा ताचु दातारा दोयु इमी?
हल्ला फैलिनु।
हल्ला फैलिनु।
अफवाह फैलिनु।
सो देश है, विशेष गरी अफवाह चाहिँ फैलिनु। सो जस्तो हितोकारा हितोए हानासी, अर्थात् जुन अब उवासा छ, उवासागा हिरोगारुको त वा अहिले तोरी आएछ ताचु है। अहिले ठ्याक्कै अब यसलाई युजल्ली अर्थकै हिसाबमा भन्ने हो भने हिरोगारु है, अथवा उवासागा हिरोगारु भनेर भन्छौँ हामीले। अब उवासागा ताचु भनेर पनि कन्भर्सेसनको हिसाबमा, कुराकानीको हिसाबमा एकदमै धेरै युज हुन्छ, हल्ला फैलिनु भन्ने हिसाबमा है। ओके हल्ला फैलिनु। त्यस्तै गरेर अर्को छ अब ताचुकै अथवा तातेरुको हिसाबमा, जुन अहिले माथि नै हामीले ताचु अथवा तातेरु भनेर माथि नै पढिसकेका छौँ। जा त्यस्तै गएर अब यतापट्टिको यो केही खाएको सुरु गोमेन खान्जी, यता मैले फुरिकाना राखेको छैन, यसो टिप्नु होला है। केही खाएको सुरु भन्नु र यो त्यही हो तातेरु भन्नु एउटै कुरा हो है। अब यसपछि चाहिँ के गर्ने भनेर अथवा कोरेकारा नानी हो सुरु खा भनेर स्केजुरु हो सुकुरु कोदोलाई नै हामीले के भन्थ्यौँ त, केही खाएको सुरु भन्थ्यौँ। अब त्यसैलाई यो त्यही हो तातेरु भन्यो भने पनि ओनाजी इमी नारीमास, दुइटैको अर्थ चाहिँ के हो त एउटै नै हो। विशेष गरी योजना बनाउनु अथवा सेड्युल बनाउनु भन्ने अर्थको हिसाबमा है। त्यस्तै गरेर अर्को छ अब ओतो ओ तातेरु हो, यो नेपालीमा पनि आइ नै हाल्यो। ओतो तातेरु भनेको आवाज आउनु, जस्तो अब ओतो तातेनाइ हो नि सोत्तो ओकु भनेर भन्यो भने आवाज चाहिँ नआउने गरी बिस्तारै राख्नु भन्ने अर्थ लाग्थ्यो। त्यही हिसाबमा ताचु है। ताचुको अब ओतो ओ ताते नाइ यौनी भन्ने हिसाबले बढी युज हुन्छ, अथवा त्यो आवाज नआउने गरी भन्नलाई, अथवा आवाज आउनु भन्नु पऱ्यो भने ओतो हो तातेरु भनेर युज हुन्छ। यसो याद राख्नु होला। तरि आएछ ताचु भन्ने हिसाबमा नभइकन तातेरुको मान्छे है। माथिको त यो ताचु तातेरुको थियो। अब अर्को छ नर्मल्ली केही कुराहरू चाहिँ जस्तो अब हामीले बढ्यो भन्ने हिसाबले आगारू आगेरुको हिसाबमा छ। अब बढ्नु, सकिनु अथवा नर्भस हुनु, कसैलाई केही कुरा दिनु भन्ने अर्थको हिसाबमा पनि र अवस्था अनुसार फरक अर्थ चाहिँ यसमा पनि लाग्ने नै भयो है। ओके, माजु वा आमेगा है, आमेगा आगारु दत्तारा तो यो इमी देशका विनाशा। यामु र आगेरु एउटै अर्थ लाग्छ। यामु भनेको
पानी रोकिनु।
पानी रोक्नु।
रोकिनु, थाम्नु।
सो देश है। विशेष गरी फुतेइता आमेगा तोमारुको वा, जस्तो अब आमेगा यामु है, त्यस्तै गरेर अहिलेलाई आमेगा आगारु पनि भन्ने रहेछौँ। आगारु भने अब पानी चाहिँ मासतिरै फर्क्यो भनेर बुझे पनि भयो, अर्थात् पानी के भयो त रोकियो, पर्नलाई चाहिँ रोकियो, तलतिर आइराखेको थियो, तलतिर झरिराखेको थियो, मासतिरै अड्कियो, रोकियो भन्ने हिसाबमा पनि युज गर्नु अथवा बुझ्नलाई जसरी बुझ्दा पनि भयो। पानी पर्न चाहिँ रोकिनु भन्ने कुरा भयो। त्यस्तै गरेर दोजो वागारी कुदासाई दातारा दोन्ना तोकिनी चुखाओ।
आउनुहोस्।
भित्र
भित्र
भित्र आउनुहोस्।
पाल्नुहोस्।
सो देश है, विशेष गरी भित्र आउनुहोस् अथवा भित्र पाल्नुहोस् भन्ने अवस्थामा जापानको हिसाबमा भन्ने हो भने गेनखानमा चाहिँ जुत्ता फुकालेर भित्र छिर्दै गरेको अवस्थामा विशेष गरी अब कुचु नोइदे इए नो नाका नि हाइते कुदासाई तो यो इमियो मध्ये यो कोतो वा दोजो वागारी कुदासाई देश है। ओके, जा कृपया भित्र आउनुहोस् है। जापानिज घरमा चाहिँ जुत्ता खोलेर भित्र पस्दा प्रयोग हुन्छ भनेर यहाँ मैले लेखिदिएको पनि छु, यसो याद राख्नु होला। जा त्यस्तै गरेर अब देरुको हिसाबमा हामीले मास्तिरैको उसमा पनि पढाएको थियौँ। जस्तो देरु त हामीले माथि उसमै पनि पढ्यौँ, तर यो छुट्टै अर्थको हिसाबमा है। जस्तो ओफुरो कारा आगारु भनेर भनेको छ। ओफुरो कारा आगारु दातारा दोयु इमी के भने होला?
अफुरो निस्किनु।
ओफुरोबाट बाहिर निस्किनु।
बाथटबबाट बाहिर निस्किनु।
सो देश ओफुरोबाट अथवा बाथटबबाट चाहिँ के गर्नु त बाहिर निस्किनु, विशेष गरी अब नुहाएर ओरेर सकिनु भन्ने हिसाबको अर्थमा पनि र साथै अब बाथटबबाट चाहिँ बाहिर निस्किनु भन्ने हिसाबमा पनि युज हुन्छ, अथवा नुहाएर सकिनु भनेर अथवा वारुको तो भनेर यसो याद राख्नु भयो भने बुझ्न अलिकति सजिलो हुन्छ आगारको हिसाबमा। अर्थात् अब सकिनु भन्ने अर्थ पनि लाग्ने रहेछ, ओफ्रोबाट निस्किनु भन्ने अर्थको हिसाबमा पनि, र साथै नुहाएर सकिएपछि त निस्किने हो नि होइन, त्यो हिसाबमा चाहिँ सकिनु भनेर याद राख्नु होला, नुहाएर निस्किनु भनेर है। ओके, जा माता चुगी एकिमास। ओके देश जा त्यस्तै गरेर बुक्खाका आगारु माजुवा बुक्खा दातारा
मूल्य सामानको।
मूल्य बढ्नु भनेको।
बजार भाउ बढ्नु।
भाउ बढाउनु।
सो देश है, मोनो नो नेदान गा ताकाकु नारु कोतो वा बुखागा आगारु कोतो देश है। विशेष गरी सामानको मूल्य बढ्नु भनेकै के हो त? बजार भाउ चाहिँ, बजार भाउ बढ्नु अथवा मूल्य वृद्धि हुनु भन्ने अर्थको हिसाबमा। त्यस्तै गरेर कोखागा आगारु दत्तारा, कोखा दत्तारा माजुवा के भने होला कोखा भनेको?
प्रभावकारी।
सो कोखा भने पनि अहिले तोरी आएजु विशेष गरी जस्तो सो प्रभावकारी है, इफेक्टिभ भन्ने हिसाबले अथवा इम्प्रुभको हिसाबमा पनि, अथवा कुनै कुराहरू चाहिँ जस्तो कसैले केही काम गरिराखेको छ अनि ऊबाट चाहिँ जस्तो अब पहिला चाहिँ कुनै काम ठिकै ठिकै भएको थियो, तर योपालि चाहिँ अब के भयो त एकदमै राम्रो भयो, उसले राम्रो रिजल्ट निकाल्न सक्यो भन्ने हिसाबमा चाहिँ कोखागा आगार है। पहिला ठिकै थियो, अहिले चाहिँ बेटर भएको छ भन्ने अर्थको हिसाबमा पनि युज हुन्छ विशेष गरी है। जस्तो अब कुनै पनि केखाहरूको कुरामा अथवा कुनै रिजल्ट आउने कुराहरूमा चाहिँ विशेष गरी प्रयोग हुन्छ, जस्तो कोखागा आगारु भन्यो भने है। आगोमेन्ट नेपाल डेमो इस्योनी किमासो, जस्तो अहिले माथि पढेको जुन बुखागा आगारु भन्यो भने महँगी बढ्नु अथवा बजार भाउ बढ्नु भन्ने कुरा हो। त्यस्तै गरेर कोखागा आगारु भन्यो भने नतिजा राम्रो आउनु, सो विशेष गरी राम्रो नतिजा आउनु अथवा प्रभावकारिता चाहिँ बढ्नु भन्ने हिसाबमा पनि, प्रभावकारी हुनु भन्ने हिसाबमा पनि युज हुन्छ। त्यस्तै गरेर हाजिमेते नो स्पिच है, स्पिच दे आगारु भनेर भन्दैछ। अब यहाँ चाहिँ के अर्थ लाग्छ होला त? पहिलो स्पिचमा चाहिँ के भने होला, के हुन्छ होला पहिलो स्पिचमा?
नर्भस हुनु।
डराउनु, डराउनु, नर्भस।
सो देश है, विशेष गरी अहिले तोरी आएछ सो डराउनु, नर्भस हुनु, किन्चो सुरु को त देश है, तोकुनी युतो।
किन्चो सुरु।
सो जस्तो अब पहिलोचोटि चाहिँ स्टेजमा चढिएको छ होइन, स्टेजमा चढिएको अवस्थामा चाहिँ अब नर्मल्ली डराए जस्तो हुनु अथवा भन्न मन लागेको कुराहरू चाहिँ भन्न नसक्नु भन्ने हिसाबमा पनि तोरी आएजो आगारु भनेर युज हुन्छ है। ओके देश, पहिलो पटक भाषणमा चाहिँ नर्भस हुनु भनेर राखिदिएको छु मैले, अब हजुरहरूले आफ्नो हिसाबले बुझ्नु होला। रेयो आगेरु दातारा दोयु इमी
एक्जाम्पल दिनु।
उदाहरण दिनु।
उदाहरण दिनु, जस्तो यतापट्टि फेरि नाराबेरु भनेर राखेको छ है, रेई को हिसाबमा अब रेई ओ नाराबेरु पनि भन्न मिल्छ है। जस्तो अब एकपछि एक चाहिँ विशेष गरी उदाहरणहरू दिनु भन्ने हिसाबमा है। अझै बेटर रूपमा भन्दाखेरि वाखारियासुई सुरुतामे नि नाङ्का साम्पुरु हो युको त होइन, विशेष गरी अब स्याम्पल अथवा रेईहरू चाहिँ भन्ने कुरा यसपछि अब एउटा भन्दाखेरि बुझिएन भने फेरि अर्को भन्नु, त्यो हिसाबले चाहिँ नाराबेरु भनेर भन्छौँ। अब आगेरुको हिसाबमा पनि जस्तो अब केही कुराहरू मानिलिउँ कम्पनीको चाहिँ मिटिङ चलिराखेको छ, तपाईँको एउटा भिजन छ होइन, तपाईँले चाहिँ त्यो मिटिङमा चाहिँ तपाईँले यस्तो यस्तो भइदिए हुन्थ्यो भनेर भन्न खोज्नु भएको छ, तर सम्बन्धित व्यक्तिहरूले अलि नबुझ्या जस्तो लाग्यो भने के गर्नुहुन्छ, तपाईँहरूले चाहिँ एक्जाम्पलहरू दिनुहुन्छ त होइन, यो यस्तो गर्ने अथवा यो भयो भने यस्तो हुन्छ भनेर मल्टिपल एक्जाम्पलहरू दिने हिसाबमा चाहिँ रेई हो आगेरु अथवा रेई हो नराबेरु पनि हुन्छ है। अहिले त आएछ, अब आगेरुकै पढिराखेका छौँ, ध्यान दिनु होला। त्यस्तै गरेर केकोन्सिकी हो आगेरु भनेर भन्दैछ, माथि अघि उसमा पनि हामीले छलफल गरेका थियौँ। जस्तो केकोन्सिकी हो आगेरु दातारा
निमन्त्रण।
समारोह गर्नु।
सो समारोह गर्नु, विशेष गरी के भन्ने आगेरुको हिसाबमा जस्तो आज तेरो जन्मदिन पार्टी they भन्छन् नि मान्छेले होइन, पार्टी दिनु भने हिसाबमा अहिले चाहिँ अब केकोन्सिकी हो आगेरु भने फेरि त्यो आगे मासको हिसाबमा नभइकन अहिलेलाई आगेरुको हुन त त्यही नै हो, अर्थको हिसाबमा जाँदाखेरि पनि लगभग उस्तै लाग्छ, तर त्यो पार्टी दिनु भने जस्तो अर्थको हिसाबमा युज हुन्छ है। अहिलेलाई चाहिँ त्यो हिसाबले बुझ्नु होला। ओके विशेष गरी उदाहरण दिनुभयो अहिले रेई वा आगेरु भन्यो भने त्यस्तै गरेर विवाह गर्नु अथवा विवाह समारोह, एक हिसाबले विवाह समारोह चाहिँ के गर्नु त आयोजना गर्नु, पार्टीको हिसाबमा के कुन सिक्यो आगेरु त्यो हिसाबको चाहिँ कुरा भयो है। ओके जा अब ठ्याक्कै त्यसको हान्ताइ है सागारु अथवा सागेरुको हिसाबमा फेरि आएजु घट्नु, पछाडि हट्नु है, सानो बनाउनु भन्ने अवस्था अनुसार चाहिँ फरक अर्थ लाग्ने भनिएको छ। सागारु सागेरुको पनि हेरौँ है त। जस्तो नेचुगा सागारु, नेचुगा सागारु दातारा दोयु इमी
ज्वरो घट्नु।
ज्वरो घट्नु।
सो ज्वरो घट्नु है, अहिले तोरी आएछ
ज्वरो कम हुनु।
सो यहाँनिर यो अगाडिकै यहाँ म आएछ ल गभर्मेन्ट जा। त्यसै गरेर अब नेचुका सागारु भन्यो भने ज्वरो घट्नु। अब यहाँ किरोइ है, किरोइ सेन्नो उचिगावा नि सागारु भनेर भन्दैछ। सायद यो हामीले खान्जीतिर पनि गोहीतिर पनि पढ्न त पढिसकेका हो। दोयो इमी देशका
पहेँलो लाइनको भित्रपट्टि सर्नु।
पहेँलो रेखाको भित्रपट्टि सर्नु।
पहेँलो लाइनको भित्रपट्टि बस्ने।
सो सर्नु है, मुख्य गरी त्यो लाइनभन्दा बाहिर नजाने गरी भित्रपट्टि चाहिँ सर्नु भन्ने हिसाबमा चाहिँ किरो सेनो उचिगावा मादे नि अथवा मादे सागाते कुदासाई अथवा सागेरु भन्ने हिसाब, कमेन्ट सागारु भन्ने हिसाबमा है, सर्नु भन्ने अर्थको हिसाबमा। त्यस्तै गएर ह्योबान है, ह्योबानगा सागारु, ह्योबान दातारा दोयो इमी
इज्जत प्रतिष्ठा।
प्रतिष्ठा, रेपुटेसन।
सो देश है। विशेष गरी ह्योबान भन्यो भने इज्जत, सो इज्जत पनि भन्न मिल्यो है, इज्जत प्रतिष्ठा नि भन्न मिल्यो। विशेष गरी मूल्याङ्कन है, मूल्याङ्कन चाहिँ घट्नु, जस्तो ओचिरु मिताइन इमी देश, यतापट्टि ओचिरुको खान्जी छ। ओचिरु भन्यो भने पनि घट्नु अथवा झर्नु भन्ने हिसाबमा युज हुन्छ। अहिले ह्योबानका सागारु अथवा ह्योबानका ओचिरु भनेर दुइटै युज गर्न मिल्छ। इज्जत घट्नु अथवा बदनामी हुनु अथवा एक हिसाबले चाहिँ मूल्याङ्कन भनौँ न, मान्छेको पनि त एउटा अब अर्थकै हिसाबमा जस्तो अब मिन्ना काराहरू है, इमेजै भनौँ न, इमेज, अझै इमेज चाहिँ के हुनु त खराब हुनु क्या। मान्छेले चाहिँ ओहो कस्तो होला भनेर चाहिँ सोचेको थियो, तर वास्तवमा चाहिँ अर्कै रहेछ भने त्यो मान्छेको इमेज अथवा त्यो इमेजको भ्यालु घट्छ नि त होइन, अथवा एक हिसाबले उसको भ्यालु चाहिँ ड्यामेज हुन्छ भनौँ न, अथवा इमेज ड्यामेज हुन्छ। त्यो हिसाबमा चाहिँ फेरि आयो बदनामी हुनु अथवा इज्जत घट्नु भन्ने अर्थको हिसाबमा, र साथै मूल्याङ्कन, मान्छेले चाहिँ मूल्याङ्कन चाहिँ कम गर्न थाल्नु, त्यो हिसाबमा पनि सागारु भन्ने अर्थ भयो है। ओके देश, त्यस्तै गएर खातेनगा सागारु, खातेनगा सागारु दातारा दोयो इमी के भने होला?
पर्दा झार्नु।
पर्दा हटाउनु।
पर्दा झार्नु।
सो है, विशेष गरी अब नर्मल्ली हामीले पर्दाहरू चाहिँ बाँधेर राखेका हुन्छौँ नि, त्यो पर्दाहरूलाई चाहिँ झार्नु भन्ने हिसाबको उसमा चाहिँ युज हुन्छ। जस्तो उयोकारा सिताए ओरितेरुकोतोलाई नै हामीले के भन्छौँ त, जस्तो पर्दा चाहिँ माथि गाँठो पारेर बाँधे हुन्छ, गाँठो फुकाइदिएपछि के हुन्छ, झर्छ है। त्यो चाहिँ के भयो, सागेरु भयो है। अहिले त आगोमेन मुन्नाको त आउनै बाँकी रहेछ है। हुन्छ, जस्तो खाइमनो है, खाइमनो खागो हो सागेरु, खाइमनो खागो दातारा दोयु इमी के भने होला?
काइमोनो बास्केट। काइमोनो
बास्केट।
सो है,
बास।
काइमोनो बास्केट लिनु।
विशेष गरी हामीले नर्मल्ली सपिङ बास्केट अथवा त्यो जुन एउटा के भन्छ त्यसलाई ट्रलीको हिसाबमा पनि युज गर्न मिल्यो अथवा जुन बास्केटको हिसाबमा पनि युज गर्न मिल्यो है। जा खाइमनो खागो ओ सागेरु, सागेरु भन्दा चाहिँ के भने होला?
हटाउनु।
लिनु, लिनु, काइमोनो खागो लिनु भनेको।
बोक्नु।
सो अहिले चाहिँ आफूले लिग्नु भन्न खोजेको है। अहिले तोरी आएछु अब त्यहाँ उदय नि है, अब हातहरूमा अथवा जस्तो हामीले झोलाहरू बोक्दाखेरि चाहिँ उसमा बोक्छौँ नि, यो के भन्छ ठ्याक्कै कुइन उनेरी पर्ने हिसाबले बोक्छौँ नि होइन उदेरमा, त्यसमा चाहिँ अब खागो आदि इत्यादि अब सामग्रीहरू खागोमा चाहिँ सामग्रीहरू अथवा ती कुराहरू चाहिँ हालेर चाहिँ बोक्ने कुरालाई चाहिँ भन्न खोजिएको हो। अहिले तोरी आएछ अथवा लिनु, हातमा लिनु भनेर बुझ्नु होला। अब बास्केट चाहिँ झुन्ड्याउनु अब बोक्नु भनेर राखिदिएको छु मैले। जस्तो अहिले चाहिँ यो अब ठ्याक्क हातमा बोक्दाखेरि पनि भन्न पाइयो है, नपाइने होइन। यो मानिलियो यो के भन्छ यसलाई कुइनु भन्छ नि, कुइनुनेरी चाहिँ अब विशेष गरी ओन्नानो हितहरूले चाहिँ ब्यागहरू बोकिराखेका हुन्छ नि होइन, यसरी चाहिँ ब्यागहरू बोकिराखेका हुन्छ अथवा त्यो कार्टलाई चाहिँ हातमा बोकिराखेका हुन्छ नि, त्यसलाई चाहिँ भन्न खोजिएको हो। अहिले तोरी आएछ है, हातैमा झुन्ड्याउनलाई नि भन्न त पाइयो, पाइन त मोचुको हिसाबमा युज गर्न पाइयो है। विशेष गरी झुन्ड्याउनु भन्ने अर्थ लाग्ने हिसाबमा चाहिँ जानु पर्यो भन्ने कुरा हो मुख्य गरी। ओके देश माता चुगी किमास चुत्तो खेसिमास। ओके देश जस्तो इचिजी है, इचिजी भनेको अहिले अक्षर भनौँ है, जस्तो एक अक्षर भन्न खोजेको, जस्तो इचिजी सागेते खाको, इचिजी सागेते खाको दातारा दोयो इमी देश कामिनाछ के भने होला?
एउटा अक्षर घटाएर लेख्नु। घटाएर।
दातारा जस्तो
एक लाइन छोडेर लेख्नु।
गोमेन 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 दुई त जा ठ्याक्कै सोध्न आँटेको थिएँ, फुत्त देखिहाल्यो, त्यही पनि याद त छैन होला तपाईँहरूलाई। जा एक लाइन छोडेर पनि होइन है, अथवा त्यसलाई छोडेर लेख्नु पनि होइन, अथवा एक अक्षर जस्तो खाको लेख्नु छ भने खा मात्र लेख्नु पनि होइन, स्पेस दिने भन्छौँ नि हामीले होइन।
त्यो हिसाबमा चाहिँ आगोमेन एक लाइन छोडेर भन्दा एक लाइन त छोड्नु परेन, स्पेस दिने भनेर बुझ्नु होला। अब नेपालीमा के भन्ने त्यसलाई, अलिकति लेख्दै गएको छ, जस्तो तपाईँहरूले आफ्नो नाम लेख्नुहुन्छ अनि सरनेमको लागि चाहिँ बिचमा स्पेस दिनुहुन्छ नि, त्यसलाई भन्नु खोजे है। इचिजी सागे ते खाकु भनेर मुन्याबाट जानु परेन अथवा एक लाइन छोड्नु परेन, त्यहीँबाट स्पेस दिएर लेख्नु भन्ने अर्थमा चाहिँ भन्न खोजिएको हो अहिलेलाई है। एक अक्षर अर्थात् स्पेस छोडेर चाहिँ के गर्नु त लेख्नु। जस्तो अहिलेलाई जापानिजपट्टि त छैन, नेपालीपट्टि छ नि, यहाँनिर जस्तो यो ठ्याक्क एक पछाडि चाहिँ एउटा स्पेस छ, यो जुन जोडिएको छैन यो भाग छोडेर यहाँ अक्षर भनेको छ नि, यो बिचको स्पेसलाई चाहिँ भन्न खोजेको है। अब यति कुरासाई। ओके देश। त्यस्तै गर तेरेबिनो ओतो ओ सागेरु परेवा खान्तान सुगेरु गाना, विशेष गरी टेलिभिजनको साउन्डलाई चाहिँ के गर्नु त घटाउनु भन्न खोजेको अथवा रिमोटले चाहिँ डाउन गर्नु भन्ने हिसाबमा पनि युज हुन्छ। टिभीको आवाज सानो बनाउनु भन्न खोजिएको है। अर्को छ अब अघि हामीले भर्खरै आगेरु अथवा आगारुको हिसाबमा गयौँ, सागेरु सागारुको हिसाबमा पनि गयौँ। अब चुकु र चुकेरु है, विशेष गरी लाग्नु, सम्पर्क हुनु, चिनो लगाउनु अथवा अवस्था अनुसार अन्य अर्थहरू पनि फरक फरक लाग्न सक्छन् भन्ने कुरा छ। तुरी आएजु मित्ते मेमास्यो जा, यसको पनि सरसर्ती हेरौँ है त। जस्तो दोरो गा चुकु, मजुवा दोरो वाखारिमास का मिनासान, यो काताकानामा पनि आउँछ
हिलो।
हिलो।
दोरो भनेर।
माटो माटो।
हिलो।
सो हिलो है, विशेष गरी हिलो माटो भन्ने, मड भन्ने हिसाबमा चाहिँ तोरी आएछु हिलो माटो है। जस्तो दोरो गा चुकु भन्यो भने हिलो लाग्नु भन्ने अर्थ भयो है। अर्को छ अब किजु गा चुकु, किजु भन्यो भने के भने होला? किजु पनि सायद तपाईँहरूले खान्जीमा भन्दा पनि यो हिरागानामा मात्रै लेख्नुभयो होला।
घाउ चोट डर।
सो देश है, विशेष
घाउ।
घाउ लाग्नु।
गरी हाई सो विशेष गरी अब घाउ लाग्नु अथवा जस्तो अब काट्नु ओर्नु है, जस्तो अब यो त्यसमा मात्रै युज चाहिँ हुन्न फेरि है। घाउ लाग्नु भन्दा मोबाइलमा मानिलिउँ के भन्ने त्यसलाई, स्क्र्याच लाग्यो भन्छौँ नि हामी।
स्क्र्याच हुनु।
सो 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 जस्तो कुनै पनि कुराहरूमा चाहिँ त्यो धर्सा लाग्नु अथवा स्क्र्याच लाग्नु त्यसलाई पनि भन्न मिल्छ ल किजुगा चुकु भनेर। हातमा त्यही धर्सा लाग्यो भने त्यो घाउ भयो, अब मोबाइलतिर लाग्यो अथवा अरू कुनै उसमा लाग्यो भने त्यसलाई हामीले स्क्र्याच भन्छौँ अथवा कोतरियो भन्छौँ नि। अब हातमा नि कोतरियो भन्न पाइयो, मोबाइलमा नि कस्तो कोतरेछ भन्ने हिसाबले भन्नु पाइयो है। त्यो हिसाबमा चाहिँ अहिले किजुगा चुकु देश है, घाउ लाग्नु अथवा कोरिनु भन्ने अर्थमा। हुन त अब त्यो मोबाइलमा पनि घाउ नै लाग्यो हो, जस त्यसलाई हामीले घाउ भन्दैनौँ, अलग कुरा हो है। रेनराकुका चुकु वा मिन्न खातेहरू त होमैमास है, विशेष गरी सम्पर्क हुनु भन्ने अर्थको हिसाबमा लाग्छ रेनराकुका चुकु भन्यो भने। चुकौगा चुकु मो ताबुन यी दातो होमैमास, चुकौगा चुकु दातारा दोयो इमी मिनासा के भने होला?
समय मिलाउनु।
समय मिल्नु।
समय मिल्नु।
सो देश है,
मिल्नु।
समय।
विशेष गरी अहिले तोरी आएछु अब स्केजुलगा आत्ते जिखानका चुकुरेरू कोदो देश है। जस्तो अब स्केड्युलहरू चाहिँ खाली भएको हिसाबमा अथवा समय मिलेको अवस्थामा चाहिँ समय अब व्यस्तै भए पनि अब चुगौगा चुकु दिनभरि काम छैन अनि त्यही पनि चुगौगा चुकु भन्न चाहिँ पाइँदैन है। तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, तपाईँको आफ्नै नर्मल्ली अब जबमा जानुहुन्छ, त्यति हुँदाहुँदै पनि तपाईँले कुनै कामको लागि अथवा कसैलाई भेट्नको लागि त्यो हिसाबमा चाहिँ तपाईँले समय मिलाउनुहुन्छ भने त्यसलाई चाहिँ भन्ने हो वास्तवमा है, चुगौगा चुकु भनेर। तर अब मिलाउनु भन्ने अर्थको हिसाबमा पनि र समय मिल्ने अथवा समय भएको अवस्थामा पनि दिनभरि काम चाहिँ छैन तर अब चुगौगा चुकु भन्न चाहिँ मिलेन, त्यो हिसाबमा चाहिँ यो चाहिँ एकदमै व्यस्त भएको समयमा पनि कुनै विशेष कामको लागि चाहिँ समय निकाल्नु भन्ने अर्थको हिसाबमा समय मिल्नु अथवा अनुकूल हुनु भन्ने अर्थ लाग्छ है। अब त्यो विशेष गरी यदि त्यो समय निकाल्न नपरेको भए पनि तपाईँसँग चाहिँ कुनै न कुनै काम हुन्थ्यो अथवा तपाईँले काम गर्नुहुन्थ्यो भन्ने अवस्थामा हो। त्यस्तै गरेर अर्को छ अब होमाकेगा चुकु भनेर भन्दैछ। होमाकेगा चुकु दातारा दुई इमी देशका मिनासान।
एउटा सामान
बोनस पाउनु।
गिफ्ट दिनु।
किन्दा अर्को सामान फ्री आउनु।
सो देश है, विशेष गरी अब तपाईँहरूले चाहिँ किनेको सामग्रीमा चाहिँ फ्रीको चाहिँ केही अब प्रेजेन्ट सरप्राइजहरू आउनु, गिफ्टहरू आउनु है। अझै यसलाई अब मिलाएर बुझ्ने हिसाबले भन्ने हो भने, जापानिजमै भन्ने हो भने पनि जस्तो अब खाता मनो नि नाङ्खा मुर्याउनु प्रेजेन्ट तोखागा इस्योनी चुइते कुरुकोतोलाई नै हामीले के भन्छौँ त, जस्तो ओमाकेगा चुकु भनेर भन्छौँ है।
तपाईँले सामान मानिलिउँ 200 येनकै केही सामान किन्नुभयो, तर पनि तपाईँलाई एउटा चक्लेटै मात्र भए पनि त्यसमा चाहिँ जोडेर दियो अथवा त्यो सँगै सामानसँगै त्यो 200को सामानसँगै केही सामग्री तपाईँलाई दियो भने त्यसलाई चाहिँ भन्छौँ हामीले ओमाकेगा चुकु भनेर है। ओके, जा। अर्को अब सिरुसियो चुकेरु त मिन्न दाइजोबु दातो ओमाइमासु, कतै केही कुरामा चिनो लगाउनु है। जस्तो यो चाहिँ यसो याद गरेर आउनुहोस् है, यो उभयमा स्योनु तोकोरो भनेर मैले यसरी चिनो लगाएँ भने कोरेवा सिरुसियो चुकेरु। र साथसाथै मैले कतै स्ट्याम्प लगाएँ, कतै सिग्नेचर गरेँ, कतै कसैलाई चिनो लगाउनलाई चाहिँ मैले केही कुरा चाहिँ लगाएँ भन्ने अवस्थामा पनि सिरुसी एकदमै धेरै युज हुन्छ अथवा सिल छाप भन्ने हिसाबमा पनि युज हुन्छ। अहिले तोरी आएछु चिनो लगाउनु अथवा मार्क गर्नु भनेर बुझिराख्नु होला चुकेरुको हिसाबमा पनि है। जा अर्को छ अब तामागो नि हि ओ चुकेरु। तामा गोमेन गोमेन गोमेन
ताबाको।
ताबाको।
ताबाको देश तामागो जानाको ते ताबाको है। ताबाको नि हि ओ चुकेरु भन्यो भने विशेष गरी अब चुरोट सल्काउनु भन्ने अर्थ लाग्छ है। जस्तो चुरोट सल्काउनु, अब चुरोटमा आगो लाउनु भनेकै त्यो चुरोट सल्काउनु त हो हामीले नेपालीमा भन्दाखेरि है। गोमेनासाई तामागो जानाको त्यो ताबाको देश, चुरोट सल्काउनु अथवा आगो लगाउनु भन्ने अर्थ भयो। अब हि हो चुकेरुको हिसाबमा अन्त आगो लगाउनु भन्ने अर्थको उसमा पनि युज हुन्छ है। अब ताबाको नि हि हो चुकेरु भने भएर चाहिँ चुरोट सल्काउनु भनिएको हो। निक्की हो चुकेरु भन्यो भने विशेष गरी दैनिकी बनाउनु अथवा डायरी लेख्नु भन्ने अर्थ लाग्छ। आफ्नो अब त बिहानदेखि बेलुकासम्म के के भयो भनेर बुदागत रूपमा अथवा डिटेलमै लेख्नुलाई पनि हामीले निक्की हो चुकेरु भन्न मिल्छ है। निक्की हो खाकुको रूपमा पनि युज हुन्छ, चुकेरुको रूपमा पनि युज हुन्छ, अर्थ एउटै नै हो। ओके देश आजको यो अब हाम्रो लास्ट लेसन हो है, जुन यो मुइखामे अथवा हाम्रो रोक्स्युको हिसाबमा पनि मुइखामेको चाहिँ यो लास्ट लेसन हो। यसको रेन्स्युहरू चाहिँ गरेर आउनु होला। अब आउने दोयोबीमा चाहिँ हामीहरू यो रेन्स्युको साथसाथै मातोमे मन्दाई पनि है यो सबै कुराहरू गर्छौँ र यसको अब यो समयमा हामीहरू सायद अब अरू कुनै सब्जेक्टलाई लिएर जान सक्छौँ अथवा अरू हामी गएर अब दोखाइहरूको पनि अलिकति पछाडि नै छ, ती सब्जेक्टहरूलाई पनि गइमा लिएर आउन सक्छौँ र साथसाथै मक टेस्टको हिसाबमा मक टेस्टहरू पनि हामी गर्न सक्छौँ, जुन चाहिँ अहिले अब वेबसाइटमा भएको त तपाईँहरूले त्यहीँ ट्राई गरि नै हाल्नु भएको छ। अब पछाडिबाट हामीहरू बिस्तारै अरू अरू जुन नयाँको हिसाबमा तिनीहरूलाई चाहिँ गर्दै गर्दै जान्छौँ। हाई मिनासान, आजलाई चाहिँ हामीहरू यति नै गर्छौँ। यसको मातोमे मन्दाई र यो रेन्स्यु जति चाहिँ सबैजनाले गरेर ग्रुपमा फोटो सेन्ड गर्नु होला है आजलाई। र आजलाई चाहिँ हामीहरू यति नै गर्छौँ। तोरी आएछु केवा कोको मादेनी सिमास आ सोक्का गोमेन एउटा कुरा भन्छु भनेर लागेको थिएँ। ओके त्यो त बात नै पक्नुहोस् है त। जस्तो तपाईँहरू मध्ये नै कोही जस्तो अब म चाहिँ N5 अथवा N4 अथवा जेएफटी जेएलपिटीहरू पढाउन सक्छु भन्ने कोही हुनुहुन्छ अथवा त्यो नर्मल्ली म चाहिँ सक्छु होला जस्तो लागेको छ भने अहिले तोरी आएछ। हुन त यसरी क्लास गर्ने चाहिँ होइन, मलाई वास्तवमा रेकर्डेड कोर्सहरू चाहिएको छ। अब सकेसम्म वेबसाइटमा इच एन्ड एभ्री कोर्सहरू चाहिँ जापानिजको चाहिँ जेरो लेभलदेखि नै राखौँ भन्ने विचार गरे हो। अब सबै कुरा मैले बनाइराख्न पनि भ्याउँदिनँ। अहिले तोरी आएजो यो वेबसाइटको तपाईँहरूले जहाँबाट गए पनि सबैभन्दा लास्टमा यो लिगल एन्ड इन्फोभन्दा मुनि चाहिँ बिकम अ सेन्से भनेर छ है। बिकम अ सेन्सेमा अहिले तोरी आएछु म यता शर्मिला सेन्सेसँग टाइअपमा थिएँ अथवा यो हामीले चाहिँ क्लासहरू त्यही हिसाबले मिलाइराखेका थियौँ। उहाँ पनि अहिले घरमा चाहिँ अलिकति समस्या परेर उहाँले पनि ह्यान्डल गर्न पाउनु भएको छैन। त्यही भएर मलाई एक्लैलाई अब यता वेबसाइटको काम पनि छ, यता आफ्नै काम पनि छ, फेरि यता क्लासहरू पनि भइराखेको छ। त्यो हुनाले रेकर्डेड क्लासहरू चाहिँ मैले बनाइराख्न भ्याएको छैन। तपाईँहरू यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ अथवा त्यही हो, वास्तवमा यो तपाईँहरूको लागि पनि एउटा अवसरको रूपमा पनि हो। मलाई कसैले अथवा मलाई पढाउने सेन्सेहरूले यसले चाहिँ सक्छ अथवा कसैलाई इच्छा छ भने चाहिँ पढाउनलाई पढाउ है भने भएर अहिले म तपाईँहरूलाई पढाउने भएको छु होइन। त्यो हुनाले यदि तपाईँहरूलाई पनि यसरी पढाउने गर्ने चाहिँ इन्ट्रेस्ट छ र साथसाथै अलिकति अब पढाउने मात्र पनि नभइकन अब यतापट्टि जुन अहिले हामीले जसरी पिपिटीहरू जस्तो अहिलेलाई खाइगोको राखौँ है, जस्तो खाइगोमा राख्नुभयो भने अहिले तपाईँहरूले मानिलियो आफ्नो नामहरू राख्नुहुन्छ यहाँ, त्यस्तै गएर तपाईँहरूको अब सिबीको हिसाबले त अप्सनल हो, नराख्दा पनि केही फरक परेन। तर बेसिक गरी अब तपाईँहरूसँग अब तपाईँहरूले एन4को हिसाबले के कसरी दिनुभयो भन्ने हिसाबले चाहिँ, जस्तो अब कुन एक्जाम पास गर्नुभयो, जेएलपिटी हो कि जेएफटी बेसिक हो भन्ने हिसाबले, अब हाइएस्ट लेभल तपाईँले कतिसम्म चाहिँ पास गर्नुभएको छ भन्ने हिसाबले यतापट्टि चुज गर्नु होला। अनि त्यस्तै गरेर सर्टिफिकेटको हिसाबले यहाँ यसो अपलोड गरिदिनुहोस्। गएँ, अहिलेलाई मैले चुज मात्र गरेँ है त। ए, यो पनि नेक्स्ट नहुने रहेछ, सेतो मात्रै नै। त्यसपछि तपाईँ अब यहाँ विशेष गरी लास्टमा अहिले सबै मैले भरिनँ, यो चाहिँ अहिले यहाँ क्लासमा कसैले पनि भन्नु पर्दैन। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो फर्म चाहिँ भरिराख्नु होला। र लास्टमा चाहिँ यो पिपिटीहरूमा माइक्रोसफ्ट वर्ड अथवा पावर पोइन्ट, एक्सेलहरू चाहिँ पक्कै पनि बेसिक चाहिँ तपाईँहरूलाई आउनुपर्छ। अरू सिकाउने कुरा त म पर्सनल्ली मैले पनि गाइड गरि नै हाल्छु। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ, N5 नै भए पनि केही फरक पर्दैन, अथवा बिस्तारै तपाईँहरूले सँगसँगै हामी सँगसँगै काम गर्दै जान पनि सक्छौँ। हाई मिनासान जा कोरे दाके देश के वा कोको मादेन सिमास। आजलाई चाहिँ हामीहरू यति नै गर्छौँ। बाँकी अब भोलि हाम्रो सोका आइस्ता धोखाइ देश है। भोलि चाहिँ हाम्रो धोखाइ छ। धोखाइको लागि रेन्सीहरू कता कता पुगेका छौँ हामीहरू, एकचोटि हेरेर आउनु होला। तोरी आएजो के वा कोको मादेन सिमास मिनासान माता आइस्ता ओत्सुकारेसामा देस्ता।
はい、先生、お疲れ様です。
はい、お疲れ様です。
ありがとうございました。
ありがとうございます。
ありがとうございました、先生。
はい、ありがとうございました、皆さん。はい、皆さん、じゃあ今日はここまでにします。अब今日はभन्दा पनि लगभग अब यो जुन गएको चाहिँ हाम्रो लास्ट भिडियो थियो यो भिडियो र साथसाथै आजसम्मको 36वटा भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, केही सल्लाह सुझाव प्रतिक्रियाहरू अझै छन् भने पनि तपाईँहरूले कमेन्ट बक्समा राखिदिनु होला। तपाईँहरूकै रिक्वेस्ट अनुसार र तपाईँहरूलाई नै सजिलो हुने अनुसार चाहिँ अब जुन हाम्रो विक विकवाला छ, जस्तो फर्स्ट विकको सबै एकै ठाउँमा राखेर नि राखिदिनु अथवा सबै 36वटा भिडियो नै एकै ठाउँमा राखेर, अर्थात् भोक्याबुलरीहरू जुन तपाईँहरूले चाहिँ काम गर्दा ओर्दा सुत्ने बेलामा सुनेर चाहिँ सुत्न सक्नुहुन्छ, त्यो हिसाबले म भोक्याबुलरीको एकमुष्ट एकै ठाउँमा राखेर चाहिँ अलिकति बरु फास्टमा थोरै टाइम चाहिँ फास्टमा राखेर त्यसरी भोक्याबुलरीको भिडियो राखिदिन्छु, जसले गर्दा तपाईँहरूलाई रिभिजनको हिसाबले सजिलो पनि होस्। र यति भन्दै हाम्रो 36वटा अथवा 36वटा चाहिँ जुन लेसनहरू छ निहोङ्गो सो मातोमेबाट यानसानको चाहिँ यो चाहिँ आजबाट सकिएको छ। हाई मिनासान जा के वा कोको मादे नि सिमास। ओत्सुकारेसामा देस्ता, अरिगातो गोजाइमास्ता, जामाता ने।